गरेको फ्ल्याट रेटमा ट्राई गर्दा 200 किलोमिटर चाहिँ प्रुभन रेन्ज भइसक्यो यसको।
एकजना नर्मल मान्छे बसेर कति किलोमिटर दौडिन मिल्छ? 200
यो चाहिँ सबभन्दा अग्लो पनि हो, सबभन्दा हाइली डिमान्ड भएको मोडल पनि हो यो होइन।
होइन त?
यसको रेन्ज के अब यसमा राम्रो पक्ष के भन्छ, बेसिकली त्यो साइकल त्यही हो। यसमा चाहिँ दुईवटा ब्याट्री छ, एउटा पछाडि छ एउटा अगाडि छ होइन। अब यसमा त्यो भइसकेपछि चाहिँ यसमा पछाडि हामीसँग सिट पनि राख्न मिल्यो, लोड गर्नलाई चाहिँ हामीले फोल्डिङ क्यारेज पनि आएको छ, त्यो सिट पनि राख्न मिल्यो।
हजुर, त्यसैले त्यो सिट राख्न मिल्यो।
यसमा चाहिँ अप्सन दिएको छ, अर्को फोल्डिङ हुन्छ, अरूमा पनि सिट पनि राख्न मिल्छ।
हजुर, व्हिल साइज पनि ठुलो रहेछ है।
यो व्हिल साइज पनि ठुलो छ अनि यो अग्लो पनि भयो होइन। अब सबभन्दा राम्रो पक्ष के छ भने चाहिँ यसमा हामीले ब्याट्री दुइटै राखेको छौँ।
दुईटा छ यसमा, एउटा
अगाडि चाहिँ अब यसमा चाहिँ अहिले एभाइलेबल 20 र 30 गर्दा 50 एम्पियरसम्म हामीले हाल्दछौँ भने 200 किलोमिटरको रेन्ज हामीले यो ट्राई गरेको छौँ।
मलाई एउटा कुरा सोध्न मन लागेको थियो, जस्तै अघि जुन यो हामीले स्कुटीहरू यो मोपेडहरू हेऱ्यौँ नि, यो हजुरले 10 एम्पियरको भन्नुभयो होइन, यही ब्याट्री साइजमा यसको पावर अलिक धेरै हाल्न मिल्छ यही साइजमा?
हजुर हजुर हजुर, यसमा पनि बढाउनु मिल्छ पछाडि।
ए हजुर,
यही बक्स चाहिँ त्यही भयो, त्यसमा चाहिँ हामीले 10, 12, 15, 20 सम्म हाल्न सक्छौँ।
20सम्म हाल्न मिल्छ
अहिले नयाँमा आएकोमा 30 सम्म हाल्न सक्छौँ यसमा पनि होइन।
यही साइजमा। ए
यो पनि त्यही हो। अगाडिको चाहिँ म्याक्सिमम क्यापासिटी भनेको चाहिँ 20 सम्म हाल्न सक्छौँ अगाडिको ब्याट्रीमा।
20सम्म। ओके,
यहाँ यो ठाउँ नै यति नै छ कि राम्रो क्वालिटीको ब्याट्री हाल्यो भने यसमा हामीले 30, 40, 50 पनि हाल्न सक्छौँ, हाल्न सक्छौँ होइन।
50 एम्पियर।
क्वालिटीको ब्याट्रीको त्यो सेलको क्वालिटी अनुसार।
ओके,
अहिले एभाइलेबल कुरा गर्नुहुन्छ भने अगाडि चाहिँ 20, पछाडि चाहिँ 30। अब यसमा चाहिँ 30 छ, 50 एम्पियर भनेपछि चाहिँ हामीले तराईमा ट्राई गरेको फ्ल्याट रेटमा ट्राई गर्दा 200 किलोमिटर चाहिँ प्रुभन रेन्ज भइसक्यो यसको।
30, 50 एम्पियर। एकजना नर्मल मान्छे बसेर कति किलोमिटर दौडिन मिल्छ? 200
अब यसमा उकालै मात्रै चढ्यो भने हाम्रो 80 किलोमिटरको रेन्ज हामीले दिन सक्छौँ।
उकालै मात्रै चढे पनि।
हजुर।
ल ठिक छ। के कति पर्ने भयो त यसलाई चाहिँ लिँदाखेरि?
अब यो भनेको चाहिँ हामीलाई पर्ने यसमा ब्याट्रीकै कुरा आयो। डबल ब्याट्रीमा चाहिँ 10 10 एम्पियर गर्दाखेरि चाहिँ हाम्रो 110देखि होइन।
मोटरको चाहिँ कति आउने भयो पावर यसको?
मोटर चाहिँ 350 सेम, सबैको एउटै हो मोटर।
350 सेम छ है। ओके, 10 10 एम्पियर।
मोटर एउटै भए पनि टर्क बढी हुन्छ यसमा होइन।
ए
मोटरको क्वालिटी राम्रो भयो भनेपछि
10 10 एम्पियर गर्दा 20 एम्पियर भयो, कति पर्छ त्यसलाई चाहिँ?
115, अलि 15 15 गर्दाखेरि चाहिँ हाम्रो मिनिमम 125, 20 20 गर्दाखेरि 135 होइन।
1.15, 1.25, 1.35। हजुर, 30 20 गरेर 50 गर्नु पऱ्यो भने 1.50 पर्ने भयो।
अब 20 र 30 20 गर्दाखेरि 150 पऱ्यो होइन, पऱ्यो।
त्यो पनि यो फिक्स प्राइस होइन, आउनुहोस् हजुरले गर्दा
जोसुकैले पनि बुकिङ गर्यो भने यो मात्रै होइन, हाम्रो इलेक्ट्रिक साइकल जे पनि बुकिङ गर्नुभयो भने त्यही प्राइस ग्यारेन्टी। म एक महिनापछि किन्छु, 2 महिनापछि किन्छु, तर अहिले बुकिङ गर्छु भनेपछि हामीले त्यो जुन अफर चाहिँ दिन्छौँ, गर्न सक्नुभयो है।
ग्र्याब गर्न सक्यो है। ओके ल।